2079 वैशाख 31 पछि फेरिएको शारदाको शिक्षा र गरिएका प्रयासहरू। आजभन्दा 3 वर्ष पहिले हाम्रा विद्यालयहरू भौतिक रूपमा जीर्ण थिए। हामीसँग पर्याप्त जनशक्ति र भौतिक संरचनाको अभाव थियो। शिक्षकहरू कम सेवा सुविधामा काम गर्न विवश थिए। एउटा विद्यालय पूर्ण रूपमा बन्द थियो। केही विद्यालय भने विद्यार्थी अभावमा बन्द हुने अवस्थामा थिए। शिक्षा परिवर्तनको संवाहक हो र यसलाई पहिलो प्राथमिकतामा राख्नु पर्दछ भनेर नगरको नेतृत्व सम्हालेका जनप्रतिनिधिहरूको साझा आवाज र प्रतिबद्धताले शारदा नगरपालिकाले शिक्षा क्षेत्रको सुधार गरी सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर वृद्धि गर्न, बालबालिकालाई विद्यालयमा आकर्षित गर्न र अभिभावकलाई निशुल्क गुणस्तरीय शिक्षाको महत्त्वलाई उजागर गर्दै अघि बढ्यो। तत्काल नदेखिने तर दीर्घकालमा देखिने विकासको रूपमा शिक्षाको विकास गर्नुपर्छ भनेर स्वयं नगर प्रमुख प्रकाश भण्डारी र उहाँ नेतृत्वको जनप्रतिनिधिको टिम र नगरका कर्मचारीहरूको हातेमालोका बीच शिक्षक, कर्मचारी, अभिभावक र विद्यार्थीहरूको ऐक्यबद्धताले गर्दा आज शारदाको शिक्षा हिजोको भन्दा भिन्न अनि विश्वसनीय बन्दै गएको छ। स्वरूप फेरिएको छ। निभ्न लागेका आशाका दियोहरू बल्न थालेका छन्। नवीन आयामहरूका साथ एउटा ट्र्याकमा आफ्नै गतिमा अघि बढिरहेको छ शारदाको शिक्षा। हेरौं शारदाको शिक्षालाई गुणस्तरीय विश्वसनीय बनाउन विगतमा गरिएका अथक प्रयासहरू। शिक्षा समितिको गठन पश्चात समुदाय स्तरमा कम विद्यार्थी भएका विद्यालयहरूमा स्थलगत छलफल, बन्द रहेको खड्गदेवी प्राविको तत्काल मर्मत, जनशक्ति हेरफेर गरेर सञ्चालन, विद्यार्थीको नियमितता कायम गर्न रातो, पहेँलो र हरियो उपस्थिति कार्ड, शिक्षकको क्षमता अभिवृद्धिका लागि 3 दर्जन बढी तालिम, नगरका सबै विद्यालयका 1 देखि 3 कक्षासम्मका कक्षा कोठामा बाल मैत्री बसाई व्यवस्थापन, वाल पेन्ट र पुस्तकालय व्यवस्थापन। भौतिक पूर्वाधारको अवस्था र आवश्यकता बुझ्न नगर प्रमुखको सचिवालयद्वारा विभिन्न विद्यालयको तथ्याङ्क सङ्कलन, शैक्षिक क्यालेन्डर निर्माण, भौतिक पूर्वाधार निर्माणका विभिन्न कामहरू, विद्यालयमा प्राथमिक उपचार र पोषण सम्बन्धी तालिम, बाल विकास शिक्षकहरूको सेवा सुविधामा वृद्धि, अर्गानिक दिवा खाजाको व्यवस्था, जङ्क फुडको प्रतिबन्ध, विभिन्न विद्यालयहरूमा छड्के अनुगमन, नगर स्तरीय कक्षा 5 र 8 को एकीकृत परीक्षा सञ्चालन, पठन संस्कृतिको विकास र विद्यार्थीहरूको प्रतिभा पहिचान गर्न कर्णालीमै पहिलो पटक पढाइ मेला सञ्चालन र निरन्तरता। सल्यान क्याम्पसमा पढ्दै कमाउँदै शिक्षाका लागि 10 लाख नगर अनुदान, बालबालिकालाई डिजिटल प्रविधिबाट पठन पाठन गर्न स्मार्ट टिभी वितरण, विद्यालयहरूलाई ल्यापटप वितरण, स्थानीय पाठ्यक्रम निर्माण, नगर शिक्षा योजना अद्यावधि, विद्यार्थीहरूलाई पाएक परोस् भन्ने हेतुले वडा नम्बर 9 मा मापी स्वीकृति, दरबन्दी मिलान, ग्रेड वृद्धि र ग्रेड डाउन, पर्याप्त जनशक्ति व्यवस्थापन, 20 लाखमा 10वटा विद्यालयको छाना परिवर्तन, नगरका बालबालिकाहरूलाई शैक्षिक सामग्री, न्यानो कपडा र विद्यालय पोसाक वितरण। हालसम्म शिक्षाको चिन्तन मनन र शारदाको शिक्षा क्षेत्रलाई माथि उठाउने प्रयत्न स्वरूप 29 पटक शिक्षा समितिको बैठक, 27वटा बैठक सम्पन्न। शारदाका बालबालिकाहरूप्रति हामीले गरेको लगानीको प्रतिफल भावी दिनहरूमा शारदाकै समृद्धिको लागि कुनै न कुनै रूपमा रहने नै छ। अब हाम्रा बालबालिकाहरू कुहिरोमा हराएको काग जस्तो रहने छैनन्। अहिलेको हाम्रो प्रयास र मेहनतको नतिजा दशक पछिका समयमा अवश्य नै देखिनेछ। हामीले नगरे कसले गर्ने? शारदाको शिक्षाका लागि आउनुहोस्, अझै मेहनत गरौँ।